शान्ति पाठः। ॐ द्यौः शान्तिः, अन्तरिक्षं गुं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिः, रोषधयः शान्तिः, वनस्पतयः शान्तिः, विश्वदेवा शान्तिः, ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। Welcome to Yoga Meditation. मा सबैमा प्रणाम छ। इन्टरनेसनल योग डे, अन्तर्राष्ट्रिय योग दिवस को बारेमा चिन्तन मनन गरौँ। 11 डिसेम्बर 2014 मा भारतका सम्माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले युनाइटेड नेसन जेनरल एसेम्ब्ली UNGA मा अन्तर्राष्ट्रिय योग दिवस मनाउनु आजको आवश्यकता छ भन्ने प्रस्ताव राख्नुभयो। सो प्रस्ताव त्यो सभाले स्वीकृत गर्यो। जुन 21 2015 देखि विश्वका सबै देशवासीहरूले विश्व योग दिवस मनाउन घोषणा भए अनुसार जुन 21 2025 11औं अन्तर्राष्ट्रिय योग दिवस हो। यस दिन सबैले योगको साधना ध्यान गरी मोक्षको तर्फ लाग्नुपर्दछ। योग अन्तर्राष्ट्रिय योग दिवस के हो र किन मनाइयो, किन मनाउनु पर्दछ विश्व मानवले, यसबारे हामी सबैले चिन्तन मनन श्रवण गरौँ र योगमा निष्णात पूर्ण बनौँ। योग भन्नाले विश्व प्राणी जगत नै मिलेर बस्नु हो। जसरी यो ब्रह्माण्ड मिलेर चलिरहेको छ, त्यसै गरी प्राणी वनस्पति सबै जगत पनि मिलेर बस्नु नै योग हो। आदि योगी भगवान शिवले पाशुपत योगको रचना गर्नुभयो। भगवान शिवले पाशुपत योगको रचना गर्नुभयो। पाशुपत योगमा पाशुपत व्रत, पाशुपत साधना, पाशुपत ज्ञान को त्यहाँ वर्णन भएको छ। पाशुपत योग, त्यही पाशुपत योगबाट विभिन्न योगहरूका विस्तार हुँदै आजसम्म आइपुगेको छ। हाम्रा पूर्वज ऋषिमुनिहरूले अर्थात् भगवान शिवदेखि लिएर सनकादि ऋषिहरूले पाशुपत योगको नै साधना गर्नुभयो र बीचमा अनेकानेकौं योगका गुरुहरू उत्पन्न हुनुभएको छ, आउनुभएको छ र योग दर्शनका विधिहरूलाई राम्रोसँग अझ स्पष्टसँग प्रस्ट्याउँदै जानुभएको छ। योग दिवसमा हामी सबैले बुझ्नुपर्ने, विश्व मानवले बुझ्नुपर्ने योग दिवस भनेको के हो? वास्तवमा योग दिवस भनेको योगको 8वटा अङ्गहरू छन्। त्यही 8वटा अङ्गहरूलाई राम्रोसँग बुझ्नु र साधना गर्नु, त्यसलाई जीवनमा उतारेर मोक्षलाई प्राप्त गर्नु हो। योगका ती 8 अङ्गहरू छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान तथा समाधि सम्मको समता अवस्थालाई अष्टाङ्ग योग भनिन्छ। यी सबै आठैवटा अङ्गहरूमा समभावले हामी रहनु पर्दछ।
यम भन्नाले बाहिरी डिसिप्लिन हो। मानवमा बाहिरी डिसिप्लिन कस्तो हुनुपर्दछ यमले बताउँदछ। अहिंसा, कुनै पनि प्राणीलाई हिंसा नगर्नु, मन वचन कर्मले हिंसा नगर्नु। सत्य, वाणीद्वारा सदा नै सत्य भाषण गर्नु, मधुर हितकारी रूपमा। अस्तेय, अर्काको कुनै पनि वस्तुमा चोरी भाव नआउनु, आउन नदिनु। ब्रह्मचर्य, यो भौतिकमा विचरण गरिराख्ने जुन मन छ त्यो मनलाई ईश्वरको तर्फ लगाउनु, अर्थात् काम ऊर्जा, काम शक्ति जुन छ त्यो ईश्वरको तर्फ दिनु। दया, सबै प्राणीहरूप्रति आफू र प्राणी बीचमा भेद नदेख्नु। क्षमा, शत्रुले दुःख दिँदा पनि बुद्धिमा अलिकति पनि क्षोभ भाव आउन नदिनु, बुद्धि स्थिर राख्नु। सरलता, सबैमा सरल व्यवहार गर्नु, पवित्र व्यवहार गर्नु। धैर्यतालाई धारण गर्नु, धैर्यवान बन्नु। वेद वेदान्तका श्रवण चिन्तन मनन गर्नु। मिताहार, पेटको दुई भाग भोजनले, तीन भाग जलले तृप्ति गर्नु र चौथो भाग वायुको लागि नै छोडिदिनु। हित भूक, मित भूक, रीत भूक स्वरूप, हितकारी शुद्ध कमाईको कम खानु, खानालाई चपाई चपाई खानु, लिक्विड बनाउनु, स्वस्थ सुन्दर राख्नु। पवित्रता, यो शरीरलाई जलले स्नान गर्नु, माटोले स्नान गर्नु, मनलाई ईश्वरको तर्फ चिन्तन मनन गर्नु। यो भौतिकमा विचरण गरिरहने जुन मन छ यसलाई परमात्माको तर्फ लगाउनु र आध्यात्मिक चिन्तन मनन गर्नु। वेद वेदान्त, श्रीमद् भगवद् गीता, यौगिक दर्शनहरूमा चिन्तन मननमा मनलाई लगाउनु। र पवित्रतामा के पर्छ भन्दाखेरि म विशुद्ध तत्त्व हुँ, म शिव तत्त्व हुँ भनेर बस्नु। यी यमका 10 व्रतले अथवा अङ्गले यो शरीरमा रहेको चेतनलाई शुद्धिकरण गर्छ। चेतन शुद्धिकरण नभइकन योगमा प्रवेश गर्न सकिँदैन। त्यस्तै जसरी यो बाहिरी डिसिप्लिन रहेको छ त्यस्तै आन्तरिक इनर डिसिप्लिन पनि रहेको छ, त्यो हो तप। योग दिवसको मतलब हो सबैले तपस्या गरौँ, आफ्नो खोज गरौँ, हामी कहाँबाट आयौँ, कहाँ जान्छौँ, हाम्रो मूल स्वरूप के हो भनेर खोज्नु नै योग दिवस हो। सन्तोष, दैव इच्छाबाट जे जस्तो प्राप्त हुन्छ त्यति मात्र नै हृदय कमलमा सदा सन्तोषलाई धारण गर्नु, भौतिकतालाई छोडिदिनु। आस्तिकता, वेद वेदान्तमा जुन धर्ममय वचन भनिएको छ त्यसमा श्रद्धा राख्नु। दान, आफ्नो शुद्ध कमाईको केही प्रतिशत शुद्ध आचरणवाला पवित्र व्यक्तिलाई आवश्यक भएमा श्रद्धापूर्वक दान दिनु। ईश्वर पूजन, विशुद्ध मुक्त हृदयले समाजको सेवा गर्नु। लज्जा, वेद वेदान्त शास्त्रले यो गर्नु हुँदैन है भनेको कुरा नगर्नु र हाम्रो समाजले पनि जुन नीति निर्देशन बनाउँछ त्यसलाई पनि पालन गर्नु। यदि यसलाई पालन गरेनौँ भने लज्जित हुनुपर्दछ। त्यति मात्र होइन, पुलिसको डन्डा पनि खानुपर्दछ, कहिले कहिले त पुलिसको घरमा पनि जानुपर्दछ।
जप। अन्तर्राष्ट्रिय योग दिवस भनेको सबै मानवले मन्त्र जप गरून्। ओम, सोहम आदि मन्त्रहरूको विधिवत वाचिक, मानसिक, उपांशु र ध्यानयुक्त मन्त्र गरून्, जसबाट रिद्धि सिद्धिलाई प्राप्त हुँदै त्यो परब्रह्म परमात्मालाई नै साक्षात्कार गर्न सकिन्छ। मति भन्नाले हाम्रो बुद्धिलाई जहिले पनि शून्यको तर्फ लानु, परमात्माको तर्फ लिएर जानु। व्रत, वेद वेदान्तको चिन्तन मनन गर्नु, श्रवण गर्नु र उपवास बस्नु, फास्टिङ बस्नु। सिद्धान्त श्रवण, त्यो परब्रह्म परमात्मा कस्तो स्वरूप हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, खानुहुन्छ कि खानुहुन्न, कस्तो आनन्दमा हुनु, उहाँको धाम के हो, सच्चिदानन्द, सर्वशक्तिमान, सर्वव्यापक, सर्व अन्तर्यामी, सर्वेश्वर, सर्वधार, ओंकार, दयालु, नित्य, निर्विकार, निराकार, न्यायकारी, अजर, अमर, अभय अनि अविनाशी परम ज्योति जो परमात्माको खोज गर्नु, यसलाई भनिन्छ सिद्धान्त श्रवण। यसरी यो पाशुपत व्रतको नियमलाई धारण गर्नाले, पालन गर्नाले योग सिद्धि हुन्छ। हजुर, हामीले जुन योग गर्दैछौँ नि, अन्तर्राष्ट्रिय योग सिद्धिका लागि यी 20वटा पाशुपत व्रतलाई सिद्ध गर्नुपर्छ। यसमा एक मात्र अङ्गको पनि छुट हुन गयो भने योग लुप्त हुन जान्छ, योग सिद्धि हुँदैन। यति कुरा पहिला हामीले राम्रोसँग बुझ्नुपर्दछ। योग सिद्धिका लागि यम र नियमलाई पूर्ण सिद्ध गर्नुपर्दछ। एक मात्र अङ्गको छुट भयो भने योभन्दा माथि हामी चढ्न सक्दैनौँ। यही कुरा नै विश्व मानवलाई सिकाउनु छ र विश्व मानवले धारण पालन गर्नुपर्दछ। यो त मैले नाम मात्र लिएँ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, दया, क्षमा, सरलता, धृति, मिताहार, पवित्रता, तप, सन्तोष, आस्तिकता, दान, ईश्वर पूजन, लज्जा, जप, मति, व्रत, सिद्धान्त श्रवण। यी 20वटालाई व्याख्या गर्ने हो भने लामो समय लाग्छ। यसलाई भनिन्छ पाशुपत व्रत, योगको व्रत, योगको यम नियम भनिन्छ। हुन त आजकल योगको पाँच पाँचवटा मात्र यम र नियमलाई पालन गर्दैछन्, तर पूर्ण योगी हुनका लागि वेदले, उपनिषदले, श्रीमद् भगवद् गीताले दिएको यम र नियम 10-10वटा 20वटा छन्। जब हामी यसरी योगको पहिलो आधार यम र नियममा पास हुन्छौँ, तब हामी परमात्माको ढोकाबाट भित्र छिर्दछौँ र आसनमा प्रवेश गर्दछौँ। भगवान शिवले 84 लाख आसनहरूका रचना गर्नुभएको छ, जसमा 84 सिद्ध आसनहरू छन्। ती 84 सिद्ध आसनहरूमध्ये कुनै न कुनै एक आसनमा हामी लामो समयसम्म विराजमान हुनुपर्दछ। 3.5 घण्टासम्म एक आसनमा स्थिर भएर बसियो भने आसन स्थिर हुन्छ। एवं प्रकारले 24 घण्टा एक आसनमा बस्दाखेरि आसनबाट शान्ति, आनन्द, आसन स्थिर हुँदै हुँदै जान्छ र आसन सिद्धि हुन्छ। जब जुन योगीले आसनलाई सिद्धि गर्दछ, उसले त्रिलोकमाथि नै विजय प्राप्त गर्दछ, स्थूल शरीरमाथि नै विजय प्राप्त गर्दछ। यो स्थूल शरीरको बहानै हुँदैन। शरीर चेमटे पनि, पिटे पनि, कुटे पनि आसन जसले सिद्ध गर्यो स्थूल शरीरमाथि विजय प्राप्त गर्दछ। र यसरी आसन गर्नाले शरीरमा रहेका सम्पूर्ण नस नाडी, हैन, यो रक्त प्रवाह सबैको शुद्धिकरण हुँदै शरीरमा जति पनि भौतिक रोगहरू छन् सब विनाश हुन्छ। यसरी आसन स्थिर र सिद्धि गरिसकेपछि प्राणायाममा प्रवेश गर्नुपर्दछ। प्राणायाम परम तपः। यो प्राणायाम र आसन यो सबै विश्व मानवले नै गर्नु नै अनिवार्य छ। प्राणायाम परम तपः। प्राणायाम भनेको पूरक कुम्भक रेचकलाई भनिन्छ। श्वास भित्र जानु, भित्र रोक्नु, बाहिर निस्कनुलाई प्राणायाम भनिन्छ। यसलाई विधिवत रूपमा विभिन्न प्रकारले, विविध प्रकारले प्राणलाई रोक्ने प्रक्रियाहरू छन्। र यसरी मानव शरीरमा रहेका जुन 10वटा प्राणहरू छन्, प्राण, अपान, व्यान, उदान, समान, नाग, क्रूम, क्रीकल, देव, दत्त, धनञ्जय नाम गरेका जुन 10वटा प्राणहरू छन्, यी दसैँ प्राणमाथि विजय प्राप्त हुन्छ प्राणायाम गर्नाले। र प्राणको गति ब्रह्मरन्ध्रमा जान्छ र हाम्रो शरीरमा रहेको जुन व्यष्टि प्राण छ त्यो समष्टिसँग अर्थात् आकाश तत्त्वसँग गएर एकाकार भएर हामी चैतन्य हुन्छौँ, हामी ब्रह्माण्डीय नागरिक हुन्छौँ। हामी नै चन्द्र, सूर्य, पञ्च महाभूत, चराचर जगतको पिता आफै हुन्छौँ। यो ब्रह्माण्ड नै यो व्यष्टि शरीरबाट समष्टि शरीरलाई हामीले प्राप्त गर्छौँ प्राणायाम सिद्ध गरिसकेपछि। र यसरी प्राणायाम गर्नाले अष्ट सिद्धिलाई पनि प्राप्त गरिन्छ। अन्तर्राष्ट्रिय योग दिवस बहुत ठुलो छ। अणिमा, लघिमा, महिमा, गरिमा, प्राप्ति, प्राकम्य, वसित्व, ईशित्व जस्ता अष्ट सिद्धिहरूलाई, नवनिधिहरूलाई प्राप्त गर्दै जीवले त्यो परब्रह्म परमात्मालाई साक्षात्कार गर्दैछ ब्रह्मरन्ध्रमा। यसरी हामीले प्राणायाम गरिसकेपछि फेरि पुनः प्रत्याहारको साधना गर्नुपर्दछ। प्रत्याहारको साधना भनेको विशेष गरेर चित्तको साधना हुन्छ। हजुर, हाम्रो शरीरमा के छ? चेतन छ। यो चेतन अहिले के छ? विविध कारणले संस्कारित छ, संस्कारमा परेको छ। यसरी विविध शुभ अशुभ संस्कारमा खोलिएको जुन यो चेतन तत्त्व छ, यसलाई शुद्धिकरण यम, नियम, आसन, प्राणायामले गर्दछ र यसमा चित्तको शुद्धिकरण गरिन्छ। चित्तलाई विभिन्न स्थानहरूमा धारणा गरिन्छ। पाइतालादेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाइतालासम्म प्रत्येक अङ्ग प्रत्यङ्ग कोष कोषभित्र चित्तको जागरण गरिन्छ, चित्तको प्रवाह गरिन्छ र यो चित्तलाई चैतन्य गरेर चित्तलाई कुण्डलिनी शक्तिभित्र प्रवेश गराउनु पर्दछ। तब चित्त मोक्षलाई प्राप्त गर्दछ। यो प्रत्याहारमा पर्दछ। जब चित्तलाई साधना गरिसकेपछि, चित्त सिद्ध भइसकेपछि धारणाको साधना गर्नुपर्दछ। धारणा भनेको यथा पिण्डे तथा ब्रह्माण्डे, तथा ब्रह्माण्डे यथा पिण्डे। यो पिण्ड र त्यो ब्रह्माण्डमा कुनै पनि भेद छैन, एक नै हो। योगीहरूले यसरी पञ्च महाभूतको र हाम्रो शरीरमा रहेको व्यष्टि पञ्च महाभूत र ब्रह्माण्डीय व्यष्टि र समष्टि पञ्च महाभूतको योग गर्नु नै धारणा हो। धारणामा विशेष गरेर मनको साधना गरिन्छ। मनलाई शरीरको अङ्ग प्रत्यङ्गहरूमा धारणा गरिन्छ। मनलाई पृथ्वी तत्त्वमा धारणा गरिन्छ, जल तत्त्वमा धारणा गरिन्छ, अग्नि तत्त्वमा धारणा गरिन्छ, वायु तत्त्वमा धारणा गरिन्छ र आकाश तत्त्वमा धारणा गर्दै मनलाई चैतन्य बनाइन्छ। यसै गरी धारणा गर्दै गर्दै जाँदाखेरि यो मन पनि त्यही कुण्डलिनीभित्र प्रवेश गर्दछ र जब योगी यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणालाई सिद्ध गर्दैछ, त्यो योगी पृथ्वीवत, जलवत, अग्निवत, वायुवत, आकाशवत पवित्र हुन्छ, निष्पाप, निर्मल। धारणालाई सिद्ध गरेको योगी त्यो अवस्थालाई प्राप्त गर्दछ। यसरी धारणालाई प्राप्त गरिसकेपछि अब हामी ध्यानमा प्रवेश गर्दछौँ। ध्यान, योग ध्यान महायज्ञम। ध्यानभन्दा ठुलो यज्ञ संसारमा केही पनि छैन। न तीर्थ, न व्रत, न दान, न त यज्ञ, न त शास्त्र, चिन्तन, मनन, अध्ययन। जति पनि हामी अध्यात्मको खोज गर्छौँ, ध्यानभन्दा श्रेष्ठ कुनै पनि छैन। सर्वश्रेष्ठ नै ध्यान छ। र यस्तो परम पवित्र जुन जीवको ध्यान गरिन्छ बुद्धिले, मनले, चित्तले। ध्यानमा विशेष गरेर कुण्डलिनीको साधना हुन्छ, मूलाधारदेखि लिएर ब्रह्मरन्ध्रसम्म। पञ्च महाभूत र सातै लोकको, 14 लोकको अनुभव गर्छ योगीले। त्यसैलाई भनिन्छ विश्व योग दिवस, इन्टरनेसनल योगा डे हो, इन्टरनेसनल म्यान भन्दछ। जब कुण्डलिनीको धारणाको साधना गर्दछ त्यो अन्तर्राष्ट्रिय मानव बन्दछ। यसरी जब ध्यान गर्दै जान्छ त अन्तमा गएर उसले समाधिलाई प्राप्त गर्दछ। कहाँ? आज्ञा चक्रमा अर्थात् ब्रह्मरन्ध्रमा माथि माथि गएर जीवले परमात्मालाई साक्षात्कार गर्दछ। त्यही अवस्थालाई भनिन्छ योग। योग भनेको त्यो शब्द हो जब जीवले परमात्मालाई एकत्व गर्दछ, यसै अवस्थालाई नै योग भनिन्छ। यसरी अन्तर्राष्ट्रिय जुन योग दिवस छ यो अति नै श्रेष्ठ छ। यसको सही ज्ञान विश्व मानवमा गइ नै रहेको छ। आफ्नो आफ्नो पाराले कसरी गइरहेको छ भने दुई प्रकारले गइरहेको छ यो योग, वेद युक्त योग र वेद बाह्य योग। वेदयुक्त योग गर्नाले यसै जन्ममा मोक्षलाई प्राप्त हुन्छ। वेद बाह्य योग गर्नाले शारीरिक मानसिक सुस्वास्थ्य हुन्छ, तर मोक्ष प्राप्त हुन अति नै कठिन पर्दछ। यसकारण नेपाल जस्तो तपोभूमि, योग भूमि, शिवको देश, पशुपतिनाथको देश, हिमालयको देश, ऋषिमुनिको देश, यो देशबाट नै अन्तर्राष्ट्रिय जस्ता पवित्र पनि अति पवित्र महानभन्दा महान कार्यलाई अगाडि बढाउनु पर्दछ। यो जिम्मेवारी हामी सबै नेपालीको हो, हामी सबै मानवको हो। मैले यो भन्नुको कारण के भने योगको मूल केन्द्र नै नेपाल हो। सम्पूर्ण ऋषिमुनिहरू यही देशमा पैदा भएका छन्, यही नै साधना गरेर मोक्षलाई प्राप्त गरेका छन्। र यसरी अन्तर्राष्ट्रिय योग दिवस विश्वमा फैलाउनका लागि हाम्रा छिमेकी राष्ट्रका सम्माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू विश्व मानवकै धन्यवादका पात्र हुनुहुन्छ, धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। र त्यति मात्र होइन, नेपालमा पनि अन्तर्राष्ट्रिय योग दिवस एकदम राम्रोसँग मनाइन्छ। यो पुस्तकलाई हेरौँ। यो पुस्तक योग सन्देश हो। काठमाडौँमा भारतीय राजदूतवास छ, इन्डियन एम्बेसी छ। यो इन्डियन एम्बेसीले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा यसरी विभिन्न योगीहरूका लेख रचनाहरू पुस्तकमा प्रकाशित गर्दछ प्रत्येक वर्ष। प्रत्येक वर्ष। यसै क्रममा महात्मा सुशीलको पनि एक लेख यस पुस्तकमा प्रकाशित भएको थियो, जसको शीर्षक रहेको छ पाशुपत योग मोक्षका साधन भनेर। महात्मा सुशील ओम प्रज्ञानम ब्रह्म, ओम अहम ब्रह्मास्मि, ओम तत्त्वमसि, ओम अयमात्मा ब्रह्म महात्मा सुशील भनी यसरी एउटा लेख रचना पनि यस पुस्तकमा महात्मा सुशीलको परेको छ। र अन्तमा यसरी भगवान शिवको फोटो पनि उहाँले राखिदिनु भएको छ। र यो हिन्दी भाषामा लेखिएको लेख हो र यो फोटोको तल लेखिएको छ, लेखक महात्मा सुशील परम शिव भक्त हुनुहुन्छ भनेर त्यति ठुलो पनि सम्मान दिएको छ। 11औं अन्तर्राष्ट्रिय दिवसले अर्थात् 2025 ले सदा सदा नै विश्वमा शान्ति कायम गरोस्, सबैले योगलाई धारणा गरून् र विश्वमा शान्ति फैलियोस्। ओम द्यौः शान्तिः, अन्तरिक्षं गुं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिः, रोषधयः शान्तिः, वनस्पतयः शान्तिः, विश्वदेवा शान्तिः, ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः।